अमेरिकी स्वतन्त्रता सङ्ग्राम। आजका दिनमा अमेरिका विश्वको महाशक्ति हो। यसको निर्माण गर्न ठूला ठूला सङ्घर्ष भएका छन्। लाखौं मानिसले ज्यानको बलिदानी दिएका छन्। अमेरिकी स्वतन्त्रता सङ्ग्राम र गृहयुद्ध त्यस्ता सङ्घर्ष हुन् जसको जगमा आधुनिक अमेरिका बन्यो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको मुख्य नारा थियो मृत्यु वा स्वतन्त्रता। यही सङ्ग्रामपछि आधुनिक विश्वको पहिलो लिखित संविधान तयार भयो। आउनुहोस्, विश्वका 12 क्रान्ति मध्येको एक अमेरिकी स्वतन्त्रता सङ्ग्रामबारे चर्चा गरौँ। 19 अप्रिल 1775 मा सुरु भएको स्वतन्त्रता सङ्ग्रामलाई उपनिवेश विरुद्धको विश्वकै पहिलो र सबैभन्दा ठूलो विद्रोह मानिन्छ। झन्डै 8 वर्षसम्म चलेको यस विद्रोहको कारण थियो अमेरिकी भूमिलाई उपनिवेश बनाएर युरोपमा बस्नेले वर्षौंदेखि गरिरहेको ज्यादती। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको मुख्य नारा थियो मृत्यु वा स्वतन्त्रता। यही सङ्ग्रामपछि आधुनिक विश्वको पहिलो लिखित संविधान तयार भयो। त्यस्तै यही आन्दोलनको प्रभावस्वरूप समानता, स्वतन्त्रता र अधिकारका लागि विश्वभर क्रान्ति सुरु भयो। अन्य उपनिवेशमा पनि विद्रोहको आँधी हुरी चल्यो। 15औं शताब्दी जतिबेला युरोपेलीहरू समुद्र मार्फत नयाँ नयाँ रुटको खोजीमा हिँडिरहेका थिए, त्यही समय अमेरिकी महादेश पत्ता लाग्यो। खासमा युरोपेली शक्तिको योजना भारत आउने नयाँ रुट पत्ता लगाउनु थियो, किनकि युरोप र एसिया बीचको सीधा रुट कन्स्टान्टिनोपोल, आधुनिक इस्तानबुल सहर, तात्कालीन समय अट्टोमन साम्राज्यको नियन्त्रणमा थियो। अट्टोमनले यस क्षेत्र हुँदै जाने व्यापारीमाथि ठूलो कर लगाइरहेको थियो। उनीहरूको अनुमति बिना यस क्षेत्रबाट व्यापार गर्न सम्भव थिएन। भारत र एसियाबाट दाल, चिनी, मरिच, ल्वाङ लगायत मसला, सुती र रेशमका कपडा, गहना र मूल्यवान ढुङ्गा, औषधीय गुण भएका जडीबुटी लगायत सामग्री आयात गर्नका लागि बाँकी युरोपेली शक्तिलाई नयाँ रुट चाहिएको थियो। नतिजा पोर्चुगल र स्पेन जस्ता देशले व्यापारका लागि नयाँ रुट खोज्न लगानी गरिरहेका थिए। इटलीका जहाज चालक क्रिस्टोफर कोलम्बसले युरोपका विभिन्न राजा महाराजासँग आफ्नो यात्राका लागि लगानी गरिदिन आग्रह गरे। अन्ततः 1492मा स्पेनका राजा फर्डिनान्ड दोस्रोले उनलाई जहाज, केही कर्मचारी र यात्राका लागि आवश्यक बन्दोबस्तीको सामग्री दिए। कोलम्बसको नेतृत्वमा जहाज चालकहरू युरोपबाट अफ्रिका घुमेर भारतसम्म छिर्ने रुटको खोजीमा थिए, तर उनीहरू क्यानरी आइल्यान्डबाट उल्टो बाटो लागे। झुकिएर सेन्ट्रल अमेरिका स्थित बहामास टापु पुगे। त्यसपछि क्युबा, हिस्पानिओला आसपास घुमे। कोलम्बसले यी टापुलाई नै भारत ठानेर क्यारेबियन क्षेत्रमा बस्नेलाई रेड इन्डियन्स नाम दिए। त्यसको केही वर्षपछि 20 मे 1498मा मात्र इटालियन जहाज चालक भास्को डी गामा दक्षिणी आन्ध्र महासागर हुँदै दक्षिण अफ्रिकाको केप अफ गुड होप, आधुनिक केपटाउन छेउबाट घुमेर हिन्द महासागर हुँदै दक्षिण भारतको केरला पुगे। कोलम्बस 1492देखि 1504सम्म 4 पटक नयाँ दुनियाँमा घुमे। यस क्रममा उनले एकपछि अर्को क्यारेबियन टापु पत्ता लगाए, तर उत्तर अमेरिकाको मेनल्यान्डमा उनी पुगिसकेका थिएनन्। 1498मा आफ्नो तेस्रो यात्राका लागि निस्कदा उनी दक्षिण अमेरिकाको उत्तरी समुद्री तटसम्म पुगेका थिए। कोलम्बसपछि इटालियन चालक अमेरिगो भेस्पुकीले यस क्षेत्रमा जहाज पुर्याए। 1500 ताका उनले लेखेको पत्रमा उक्त जमिन एसिया नभएर नयाँ महादेश रहेको उल्लेख छ। 1507मा मार्टिन वाल्डसिमुलरले सार्वजनिक गरेको नयाँ नक्सामा नयाँ भूमिलाई पनि देखाइएको छ। उनले अमेरिगोबाट प्रभावित भएर यस भूमिको नामै अमेरिका राखिदिए। त्यही कारण अमेरिकालाई कतिपय इतिहासकारले नयाँ दुनियाँ पनि भन्ने गरेका छन्। साधन सम्पन्न महादेश। अमेरिका स्रोत साधनले सम्पन्न महादेश हो, तर यहाँ जनसङ्ख्या निकै कम थियो। केही ठाउँमा युरोप जस्तै चिसो हावापानी, कतै गर्मी र कतै खेतीयोग्य जमिन। 15 शताब्दीमा मात्रै बाँकी विश्वको सम्पर्कमा आएको यस महादेशमा प्राचीन कालदेखि नै मानव बसोबास थियो। टाइनो, अरावक, लुकायान लगायत विभिन्न जाति यहाँका फरक टापुमा बस्थे। उत्तर र दक्षिणतर्फका टाइनो जातिको संस्कृति पनि फरकै थियो। तर यहाँका सबै समुदायले प्रकृतिको पूजा गर्थे। ईश्वरको वास सबैतिर छ भन्ने उनीहरूको मान्यता थियो। खोला, ताल, समुद्र लगायत पानीका स्रोतको पूजा हुन्थ्यो। मातृसत्तात्मक समाज थियो। यहाँका मानिस कलात्मक डुङ्गा बनाएर एक टापुबाट अर्को टापुसम्म जान्थे। क्रिस्टोफर कोलम्बसले आफ्नो डायरीमा यहाँका आदिवासी निकै मिलनसार रहेको उल्लेख गरेका छन्। यहाँका मानिस सरल जीवन बाँच्ने र उनीहरूले हतियार नबोकेको पनि उनले उल्लेख गरेका छन्। मानिसलाई सहजै फकाएर दास बनाउन सकिने कोलम्बसको विश्वास थियो। उनीहरूले चाँडै स्पेनिस जान्न सक्ने र उनीहरूमाझ इसाई धर्म फैलाउन पनि सहज हुने उनको पत्रमा उल्लेख छ। कोलम्बस र भेस्पुकीको यात्रापछि ठूलो सङ्ख्यामा स्पेनिसले क्यारेबियन टापुमा पुगेर बस्ती बसाले। क्युबा, प्युर्टो रिको लगायत टापुमा पनि स्पेनिसले बस्ती बसाले। टाइनो जातिमाथि सांस्कृतिक तथा भौतिक आक्रमण सुरु भयो। सोझोपनको फाइदा उठाएर उनीहरूलाई दास बनाइयो। स्पेनिससँगै ठेउला, दादुरा, इन्फ्लुएन्जा, टाइफस र क्षयरोग लगायतका सरुवा रोग युरोपबाट क्यारेबियन क्षेत्रमा पुग्यो। यो रोगसँग लड्ने प्रतिरोधी क्षमता स्थानीयसँग थिएन। बिस्तारै उनीहरूको जनसङ्ख्या कम हुँदै गयो। पोर्चुगलका पेड्रो अल्भारेजले 1500मा ब्राजिल पत्ता लगाए। टोर्डेसियासको सन्धिअनुसार दक्षिण अमेरिकाका भूभाग स्पेन र पोर्चुगलले बाँडेर लिए। पोर्चुगलको भागमा ब्राजिल पर्यो। अर्जेन्टिना, चिली, बोलिभिया, पेरू लगायत क्षेत्रमा स्पेनले नियन्त्रण जमायो। 7 जुन 1494मा भएको सन्धिमा युरोप बाहिर पत्ता लगाएका भूभाग दुई देशले मिलेर लिने उल्लेख थियो। उपनिवेश बनाउने दौडमा अन्य युरोपेली शक्तिलाई पछाडि पार्न स्पेन र पोर्चुगलले यस्तो सम्झौता गरेका थिए। 1519मा हर्नान कोर्टेसको नेतृत्वमा जहाज चालक क्युबाबाट एजटेक साम्राज्य आधुनिक मेक्सिको पुगे। 16औं शताब्दीको मध्यसम्म आइपुग्दा टाइनो जातिको सङ्ख्या निकै कम भइसकेको थियो। यस अवधिमा सेन्ट्रल अमेरिकाका धेरै भूभाग आधुनिक ग्वाटेमाला, होन्डुरस, निकारागुआ, कोस्टारिका स्पेनिसको कब्जामा आइसकेको थियो। 17औं शताब्दीमा इङ्ल्यान्ड र फ्रान्सले पनि उत्तर अमेरिकामा बस्ती बसाले। 1607मा अहिलेको भर्जिनियामा इङ्ल्यान्डले बस्ती बसाल्यो, जसलाई जेम्स टाउन भनिन्छ। तात्कालीन राजा जेम्स प्रथमको सम्मानमा यो बस्तीको नाम जुराइएको थियो। अर्को वर्ष क्यानाडाको क्युबेकमा स्यामुएल डी स्याम्प्लेनले फ्रान्सेली बस्ती बसाए। अमेरिकामा यो फ्रान्सको पहिलो स्थायी बस्ती थियो। उत्तर अमेरिकामा फ्रान्सको उपनिवेशको सुरुवात यसैलाई मानिन्छ। त्यही कारण स्याम्प्लेनलाई न्यू फ्रान्सका पिता पनि भनिन्छ। एसिया पुग्ने वैकल्पिक रुट पत्ता लगाउनका लागि हेनरी हडसनलाई डच इस्ट इन्डिया कम्पनीले जनशक्ति र स्रोत साधन दिएको थियो। सन् 1609मा उनी न्युयोर्क आइपुगे। त्यसपछि यो क्षेत्रमा नेदरल्यान्ड्सको नियन्त्रण भयो। पहिलो स्थायी बस्ती न्युयोर्कबाट नजिकको फोर्टनास अहिलेको अल्बानीमा 1615मा बनाइयो। 9 वर्षपछि न्यू एम्स्टर्ड्याम अहिलेको न्युयोर्क न्यू नेदरल्यान्ड्सको राजधानी घोषणा भयो। बिस्तारै न्यू जर्सी, डेलावेर र कनेक्टिकटमा उपनिवेश फैलियो। चार्ल्स प्रथमको समयमा इङ्ल्यान्डमा प्युरिटन समुदायमाथि दमन भएकाले उनीहरू बसाई सरेर अमेरिका जान थाले। New England, Connecticut, Maine, Massachusetts, New Hampshire, Rhode Island र भेरमन्टमा 1620देखि 1640सम्म झन्डै 80,000 मानिस गएर बसोबास गरे। सन् 1630मा इङ्ल्यान्डबाट ठूलो प्युरिटन समूह बोस्टनमा गएर बस्यो। राजा चार्ल्स प्रथमले नियुक्त गरेका क्यान्टरबरीका आर्क बिशप विलियम लाउडले चर्च अफ इङ्ल्यान्डमा एङ्ग्लिकन विधि लागू गर्दै थिए। फरक मत राख्ने प्युरिटन यसको मारमा परे। क्याथोलिकहरू पहिल्यै रुष्ट थिए। राजाको तानाशाही शैली तथा राजनैतिक र धार्मिक विवादले इङ्ल्यान्डमा 1642मा गृहयुद्ध फैलियो। यसले बसाई सराईलाई थप बढायो। अन्य युरोपेली देशबाट पनि ठूलो सङ्ख्यामा प्युरिटन अमेरिका गए। यसरी बसाई सर्नेमा भूमिहीनको सङ्ख्या पनि ठूलो थियो। कतिपय अपराधीलाई पनि इङ्ल्यान्डले जहाजमा राखेर अमेरिका पठायो।
एकातर्फ युरोपेलीको जनसङ्ख्या बढ्दै थियो, अर्कोतर्फ उनीहरूले लिएर गएका हैजा, जन्डिस र दादुरा, प्लेग लगायत रोगबाट आदिवासीको जनसङ्ख्या मासिँदै गयो, किनकि यस्ता रोगसँग लड्ने प्रतिरोधी क्षमता आदिवासी अमेरिकीसँग थिएन। अमेरिकामा बिस्तारै युरोपेली देशका मानिसको एउटा मिश्रित समाज खडा भयो। फरक भाषा र संस्कृति भएका यी मानिसको बिहेबारी चल्न थाल्यो। यो अन्तर्घुलनले अमेरिकामा नयाँ पुस्ता जन्मियो, जसले आफूलाई अमेरिकी भन्न थाल्यो। युरोपमा बस्ने भन्दा उनीहरूको पहिचान पृथक भइसकेको थियो। अमेरिकामा इङ्ल्यान्ड, स्पेन, फ्रान्स र नेदरल्यान्ड्सका भिन्ना भिन्नै उपनिवेश थिए। उनीहरूबीच युद्ध चलिरहन्थ्यो। जस्तो सन् 1649देखि 1658सम्म चलेको व्यापारिक युद्धमा इङ्ल्यान्डसँग नेदरल्यान्ड्स हार्यो। यसपछि नेदरल्यान्ड्सको हातबाट फुस्किएको न्यू एम्स्टरड्यामको नाम न्युयोर्क रहन गयो। 1688मा गौरवशाली क्रान्ति सम्पन्न भएर विलियम तेस्रो र मेरी दोस्रो इङ्ल्यान्डमा संवैधानिक राजा रानी बने। संसदीय सर्वोच्चता कायम भएर विधिको शासन सुरु भयो। बाँकी युरोपमा तानाशाही राजाहरू नै शासनमा थिए। यो उपलब्धिले बेलायतलाई बिस्तारै एकताबद्ध र बलियो बनाउँदै लग्यो। 1707को एक्ट अफ युनियनले स्कटल्यान्ड र इङ्ल्यान्डलाई एकीकरण गर्यो। त्यसपछि एउटै संसद रहने गरी संयुक्त अधिराज्य बेलायत बन्यो। यो अधिराज्य निकै शक्तिशाली थियो। उसले सन् 1713मा फ्रान्सलाई हरायो। त्यसपछि फ्रान्सले अमेरिकामा रहेका आफ्ना केही उपनिवेश बेलायतलाई सुम्पियो। फैलदो बेलायत, आक्रोशित अमेरिकी। सन् 1756देखि 1763सम्म चलेको 7 वर्षीय युद्धमा फेरि एकपटक फ्रान्स नराम्ररी हार्यो अनि पेरिस सन्धि भयो। सेन्ट लरेन्स नदीको पूर्वतर्फका मिसिसिपीको एरिया फ्रान्सले बेलायतलाई दिनु पर्यो। क्युबेक बेलायतको हात पर्यो। अहिले संयुक्त राज्य अमेरिका अन्तर्गत रहेका 13वटा स्थानमा बेलायतले उपनिवेश बनायो, जसलाई ब्रिटिस अमेरिका नाम दिइयो। ती उपनिवेश थिए New Hampshire, Massachusetts, Rhode Island, Connecticut, New York, New Jersey, Pennsylvania, Delaware, Maryland, Virginia, उत्तर कोरोलिना, दक्षिण कोरोलिना र जर्जिया। युद्धमा बेलायतको ठूलो खर्च भइसकेको थियो। उक्त खर्च अमेरिकामा रहेका आफ्ना 13 उपनिवेशबाटै उठाउने उसको योजना थियो। त्यही कारण उसले यहाँ कडाभन्दा कडा कानुन लाद्नेवाला थियो। 1760को दशक बेलायतमा औद्योगिक युग सुरु भएको समय हो। यस अवधिमा ठूलो सङ्ख्यामा उद्योग खुले। मानिस खेतीपाती गर्न छाडेर कारखानामा मजदुरी गर्न थाले। मेसिन र नयाँ प्रविधि विकासले उत्पादनको विधि र काम गर्ने तरिका परिवर्तन भइरहेको थियो। यस्ता उद्योगका लागि आवश्यक कच्चा पदार्थ बेलायतले आफ्ना उपनिवेशबाट ल्याउँथ्यो। एसियामा पनि यस समय बेलायतको प्रभाव बढ्दो थियो। इस्ट इन्डिया कम्पनीले 1757मा प्लासीको युद्ध जितेपछि बङ्गालमा आफ्नो नियन्त्रण बलियो बनाएको थियो। सम्राटका पगरी मुगल राजाहरूको शिरमा भए पनि शासन सत्ता बेलायतीको इसारामा चल्न थालिसकेको थियो। क्यारेबियन क्षेत्रका Jamaica, Barbados, Antigua, Saint Kitts लगायत उपनिवेश बेलायतकै नियन्त्रणमा थिए। गाम्बिया, घाना, दक्षिण अफ्रिका लगायत अफ्रिकी भूभागमा पनि बेलायतको प्रभुत्व बढिसकेको थियो। आफ्ना उपनिवेशबाट बेलायतीले सुन, हिरा, बक्साइट, चिया, कफी लगायत ल्याइरहेका थिए। उत्तर अमेरिकाबाट कपास, सुर्ती, धान लगायत विभिन्न कच्चा पदार्थ सस्तोमा बेलायत लगिन्थ्यो। बेलायतका कारखानामा बनेका सामग्री यहाँ महँगोमा बिक्री गरिन्थ्यो। यसरी बेलायतले उत्तर अमेरिकाबाट ठूलो फाइदा लिइरहेको थियो। शासन गर्नका लागि बेलायती सरकारले यहाँ गभर्नर नियुक्त गर्दथ्यो। उनलाई सल्लाह दिन एक निर्वाचित परिषद थियो। तर कानुन बनाउने अधिकार बेलायती संसदलाई मात्र थियो। माथिल्लो पदमा बेलायतबाटै मानिस पठाइन्थ्यो। युरोपको दाँजोमा अमेरिकामा धार्मिक नियन्त्रण कम थियो। जन्मका आधारमा भेदभाव थिएन। यहाँका सबै उपनिवेशमा बस्ने सबैसँग लगभग बराबर जमिन थियो। उनीहरू खेतीपाती र श्रममा विश्वास गर्थे। आफूमाथि बेलायती शासकले गरेको नियन्त्रण उनीहरूलाई मन परिरहेको थिएन। चिनी ऐन, स्ट्याम्प ऐन।
सन् 1760को दशकमा ब्रिटिस प्रधानमन्त्री जर्ज ग्रेनभिलले संसदबाट पास गराएर सन् 1764को चिनी ऐन, 1765को स्ट्याम्प ऐन, क्वार्टरिङ आदि लागू गरे। क्यारेबियन क्षेत्रमा उखुको उत्पादन निकै राम्रो थियो, तर यहाँ उपनिवेश बनाउने बेलायत एक्लो थिएन। फ्रान्स, नेदरल्यान्ड्स र स्पेनको पनि उपनिवेश थियो। त्यहाँबाट अमेरिकामा सक्खर लैजाने गरिन्थ्यो। रम बनाउन, मिठाई बनाउन, पशु चौपायालाई खुवाउन पनि यसको प्रयोग हुन्थ्यो। बेलायतको चाहना ब्रिटिस अमेरिकामा अन्य देशका उपनिवेशबाट सक्खर नजाओस् भन्ने थियो। आफ्ना क्यारेबियन उपनिवेशमा उखु कृषक तथा व्यापारी संरक्षण गर्न उसले 1733मा सक्खर ऐन ल्यायो, जसमा गैर ब्रिटिस क्यारेबियन उपनिवेशबाट सक्खर ल्याउँदा प्रति ग्यालेन 6 पेन्स कर तिर्नुपर्ने प्रावधान उल्लेख थियो। यस करले गैर बेलायती उपनिवेश फ्रेन्च र डच वेस्ट इन्डिजबाट ल्याइने सक्खरको मूल्य बढ्यो। अन्यत्रबाट ल्याइएको सक्खर महँगो भएपछि ब्रिटिस अमेरिकी जनताले ब्रिटिस क्यारेबियन क्षेत्रकै सक्खर प्रयोग गर्ने नीति निर्माताको बुझाइ थियो। तर व्यापारीले डच र फ्रान्सेली उपनिवेशबाट तस्करी गरेर ब्रिटिस अमेरिकामा सस्तोमै सक्खर लैजान थाले। यसले उल्टै भ्रष्टाचार र बेथिति निम्त्यायो। फ्रान्ससँग 7 वर्षे युद्ध लड्दा बेलायतले धेरै खर्च गरिसकेको थियो। त्यस खर्च ब्रिटिस अमेरिका 13 उपनिवेशबाटै उठाउनु पर्ने माग बेलायती संसदमा उठ्यो। त्यसपछि चिनी ऐन जारी भयो। बेलायतले सक्खरमा भइरहेको तस्करी रोक्नका लागि प्रति ग्यालनमा लाग्दै आएको कर 6 पेन्सबाट घटाएर 3 पेन्समा झार्यो। तर उखु, वाइन, कफी लगायत आधारभूत वस्तुमा लाग्ने कर बढाइयो। 15 अप्रेल 1764मा बेलायती संसदले पारित गरेको यो ऐनलाई 29 सेप्टेम्बर 1764मा लागू गरिएको थियो। ब्रिटिस अमेरिकी बेलायती संसदको यो निर्णयबाट खुसी थिएनन्। अमेरिकीसँगै सहमति नलिई गरिएको निर्णय भएकाले यसको विरोध भयो। बेलायती सामग्री बहिष्कार गर्ने अभियान थालियो। बेलायती शासन विरुद्ध आवाज मजबुत बन्न थाले। अमेरिकीहरू आक्रोशित भइरहेकै समयमा 22 मार्च 1765मा बेलायती संसदले स्ट्याम्प ऐन पारित गर्यो। कानुनी दस्तावेज, पत्रपत्रिका, पम्पलेट, तास लगायत हुने सामग्री लन्डनमा उत्पादन हुने विशेष छाप लगाइएको कागजमै मुद्रण गर्नुपर्ने यसमा उल्लेख थियो। यस्ता कागज ल्याउनका लागि लाग्ने कर पनि ब्रिटिस सरकारले नै तोकेको हुन्थ्यो। दस्तावेज हेरेर कर तय गरिन्थ्यो। 1 नोभेम्बर 1765मा यो नियम लागू भयो। यसले अमेरिकीको आक्रोशलाई अझै बढायो। अमेरिकामा नयाँ नारा सुरु भयो। बेलायती संसदमा हाम्रो पनि प्रतिनिधित्व चाहिन्छ, नभएसम्म हामी कर तिर्दैनौँ। 13वटै उपनिवेशमा प्रदर्शन हुँदा दङ्गा भड्कियो। सन्स अफ लिबर्टी जस्ता आन्दोलनकारी समूह जन्मिए। अक्टोबर 1765मा 9वटा उपनिवेशका प्रतिनिधि न्युयोर्कमा भेला भए। उनीहरूले अधिकार र गुनासोको घोषणा गरे। कर उठाउने अधिकार आफैसँग रहेको उनीहरूको दाबी थियो। बेलायत सरकारले जारी गरेको स्ट्याम्प ऐन मान्न धेरै उपनिवेश तयार थिएनन्। छाप लगायतका दस्तावेज वितरण गर्नेहरू दबावमा परे। कतिपयले जनदबाव थेग्न नसकेर राजीनामा दिए। चर्को जनदबाव र प्रदर्शनपछि बेलायती संसदले 18 मार्च 1766मा स्टाम्प ऐन फिर्ता लियो। तर उपनिवेशका सवालमा सबै अवस्थामा नीति बनाउने अधिकार बेलायती संसदलाई रहेको घोषणापत्र पनि पारित भयो। 6 जुनमा चिनी ऐन फिर्ता लिएर त्यसको साटो राजस्व ऐन 1766 लागू गरियो, जसमा सक्खरमा लाग्ने कर प्रति ग्यालन 1 पेन्सी मात्रै कायम गरिएको थियो। जुनसुकै क्षेत्र बेलायती वा गैर बेलायती उपनिवेशबाट सक्खर ल्याउँदा पनि बराबरी कर तिर्नुपर्ने भएपछि व्यापारीलाई पनि वैध रूपमै सक्खर आयात गर्न यसले प्रोत्साहित गर्यो। उखु र वाइनमा पनि कर घटाइएको थियो। तर 1769मा बेलायती अर्थशास्त्री चार्ल्स टाउनसेन्डले बेलायतको मूल भूमिबाट ब्रिटिस अमेरिकामा निर्यात हुने चिया, ग्लास, कागज, कलमको लिड, रङ लगायतमा कर लगाउने प्रस्ताव संसदमा पेश गरे। यसलाई संसदले पास गर्यो। यसपछि फेरि प्रतिनिधित्व बिना कर तिरिन्न भन्ने पुरानै नारा घन्कियो।
व्यापारीको समूह र सन्स अफ लिबर्टी जस्ता आन्दोलनकारी समूहले बेलायती सामग्री बहिष्कार गर्ने अभियानलाई फेरि सशक्त बनाए। बोस्टन नरसंहार। बेलायती सामग्री बहिष्कार गरेका अमेरिकीलाई डच र फ्रेन्च व्यापारीले सक्खर, उखु र आवश्यक सामग्री प्रदान गरिरहेका थिए। बेलायत सरकारलाई कर तिर्नु नपर्ने भएकाले यी सामग्री अझै कम मूल्यमा मिलेको थियो। तर तस्करी रोक्नका लागि राजस्व ऐन र टाउनसेन्ड ऐनलाई कुनै हालतमा लागू गर्न बेलायत सरकार चाहन्थ्यो। प्रदर्शन तथा कर छलेर ल्याइएका सामग्री रोक्न धेरै सहरमा बेलायती सेना बसेको थियो। 5 मार्च 1770मा मासाचुसेट्सको बोस्टनमा साँझको समयमा बेलायती सैनिकले अमेरिकी प्रदर्शनकारीमाथि निर्मम दमन गरे। सुरुमा बेलायती सैनिक प्राइभेट हग व्हाइटसँग प्रदर्शनकारीको विवाद चलेको थियो। त्यसपछि उनीहरूले ती सैनिकलाई हिउँका डल्ला फाल्न थाले। विवाद उग्र हुँदै गएपछि व्हाइटले आफ्नो बन्दुकको नालले एक प्रदर्शनकारीलाई हिर्काए। यति बेलासम्म झण्डै 300 जना प्रदर्शनकारी जम्मा भइसकेका थिए। उनीहरूलाई रोक्नका लागि क्याप्टेन थोमस प्रेस्टन सहित अतिरिक्त सैनिक बोलाइयो। यसपछि पनि प्रदर्शनकारीले सैनिकलाई आफूसँग भएका सामग्री फालिरहेका थिए। यही विवादबीच एकजना सैनिकले भिडमा गोली चलाए। क्याप्टेनको सिधा आदेशै नपाई ती सैनिककै तालमा लागेर अन्य सैनिकले पनि गोली चलाउन थाले। प्रदर्शनमा उत्रिएका मध्ये 5 जनाको घटनास्थलमै मृत्यु भयो। ठूलो सङ्ख्यामा मानिस गम्भीर घाइते भए। यसलाई बोस्टन नरसंहार भनिन्छ। यस घटनाले उपनिवेश विरुद्ध लड्न ठूलो सङ्ख्यामा अमेरिकीलाई झकझकायो। Boston Tea Party. British अमेरिकामा गैर ब्रिटिस उपनिवेशबाट चियाको तस्करी भइरहेकाले त्यसलाई रोक्न बेलायतले इस्ट इन्डिया कम्पनीलाई सस्तो मूल्यमा सोझै अमेरिकी बजारमा चिया बेच्ने अनुमति दिएको थियो, जसकारण बिचौलिया र तस्करलाई निरुत्साहित गर्न पाइयोस्। चियाको मूल्य सस्तो भए पनि प्रति पाउन्डमा 3 पेन्स कर चिया आयात गरे बापत उपनिवेशले बेलायत सरकारलाई तिर्नुपर्ने थियो। त्यस्तै अन्य सामग्रीमा लाग्ने कर पनि बढाइएको थियो। प्रतिनिधित्व बिना कर तिर्दैनौँ भन्नेले यसलाई अधिकारको हननको रूपमा लिए। नतिजा 16 डिसेम्बर 1773मा सन्स अफ लिबर्टीको आह्वानमा बोस्टनमा प्रदर्शन भयो। चियाले भरिएका इस्ट इन्डिया कम्पनीका जहाजमा अमेरिकी चढे। उनीहरूले 342वटा चियाका पेटी समुद्रमा बगाइदिए। झट्ट हेर्दा यो प्रदर्शन चिया ऐन 1773को विरोधमा भए जस्तो देखिन्छ, तर सारमा अमेरिकी जनताको स्वतन्त्र हुन चाहने इच्छाको प्रस्फुटन थियो। यस घटनापछि बोस्टनको बन्दरगाह पूर्ण बन्द भयो। बेलायत सरकारले असह्य ऐन जस्ता नियम लागू गरेर मासाचुसेट्स उपनिवेशलाई दिइएका धेरै अधिकार खोस्यो। बोस्टन बन्दरगाहमा भएको घटनामा संलग्नलाई कारवाही गरियो। बेलायती सरकारले बनाएका यी कानूनको अमेरिकामा चर्को विरोध भयो। अमेरिकाभरि बेलायत विरोधी मत र असन्तुष्टि बढ्दै थियो। यस्तैमा फिलाडेल्फियामा 5 सेप्टेम्बर 1774मा एउटा सम्मेलन बोलाइयो। यो सम्मेलन बेलायतका लागि अन्तिम चेतावनी सरह थियो। सम्मेलनमा जर्जिया बाहेक अमेरिकाका 12वटा बेलायती उपनिवेशका प्रतिनिधि सहभागी थिए। यसले ओलिभ ब्रान्च नामक ज्ञापन पत्र पारित गर्यो र बेलायती राजा जर्ज तेस्रोलाई पठाइयो। उक्त पत्रमा 1775 पछिका सबै नियम खारेज गर्न र उपनिवेशमा सबै अधिकार बहाली गर्न माग गरिएको थियो। अन्यथा सबै बेलायती सामान बहिष्कार गर्ने चेतावनी थियो। तर राजा जर्ज तेस्रोले यसलाई बुझ्न अस्वीकार गरिदिए। स्वतन्त्रता घोषणा। 2 जुलाई 1776मा फिलाडेल्फियामा फेरि सम्मेलन बोलाइयो। यसमा 13वटै उपनिवेशका प्रतिनिधि सहभागी थिए। उनीहरूले स्वतन्त्रताका लागि गरिएको संकल्प प्रस्तावका पक्षमा मतदान गरे। 2 दिनपछि 4 जुलाई 1776मा स्वतन्त्रता घोषणापत्र नामक दस्तावेज सार्वजनिक गरियो। 5 सदस्यीय कमिटीले यो घोषणापत्र तयार गरेको थियो। यसको प्रारम्भिक मस्यौदा थोमस जेफर्सनले लेखे। इङ्ग्लिस दार्शनिक जोन लकीले आफ्नो पुस्तक अन सिभिल गभर्नमेन्टमा लेखेका मान्यताकै जगमा टेकेर जेफर्सनले घोषणापत्र लेखेका थिए। John Adams, Benjamin Franklin, रोजर सेरम्यान र रोबर्ट लिभिङस्टोन कमिटीका अन्य सदस्य थिए। उनीहरूको सल्लाहमा केही बुँदा संशोधन गरियो। घोषणापत्रमा मानिसको प्राकृतिक अधिकार रक्षा गर्ने कर्तव्य सरकारको रहने उल्लेख छ। आफ्नो अधिकार माग्दै अमेरिकी जनताले गरेको प्रदर्शनमा राजा जर्ज तेस्रोले गरेको दमनको पनि यसमा वर्णन छ। अमेरिकी उपनिवेशमा साँचो अर्थमा बेलायती राजाको कुनै अधिकार नरहेको यसमा उल्लेख गरिएको छ। त्यस्तै बेलायती संसदमा अमेरिकी उपनिवेशका जनताको कुनै प्रतिनिधित्व नरहेकाले ती उपनिवेशमा कर थोपर्ने अधिकार संसदलाई नरहेको पनि उल्लेख छ। आफै कानुन बनाएर त्यसको रक्षा गर्ने घोषणा पनि यसमा गरिएको छ। मुख्यतया तीन मान्यतामा टेकेर यो घोषणापत्र तयार भएको छ। 1. ईश्वरले सबै मानिसलाई समान रूपमा सृष्टि गरे। उनीहरूलाई जीवन, स्वतन्त्रता र खुसी खोज्ने बराबरी अधिकार दिए। 2. सरकारको मुख्य काम जनताका अधिकारको रक्षा गर्नु हो। 3. अधिकार दिन सरकारले अस्वीकार गरेमा विद्रोह मार्फत नयाँ सरकार बनाउन जनता स्वतन्त्र छन्। निष्कर्षमा उपनिवेशहरू स्वतन्त्र र सार्वभौम राज्य हुन् र बेलायती राजतन्त्रबाट उनीहरू मुक्त छन् भन्ने उल्लेख छ। John Hancock, Samuel Adams, John Adams, Thomas Jefferson, George Wythe, Benjamin Franklin, Robert Morris, William Floyd, Philip Livingstone लगायत 12वटा राज्यका प्रभावशाली नेताले यसमा हस्ताक्षर गरेका थिए। न्युयोर्कमा प्रतिनिधिहरूले 11 दिनपछि यसमा हस्ताक्षर गरे। स्वतन्त्रता सङ्ग्रामका लागि जर्ज वासिङटनलाई सेनापति चयन गर्ने तथा बेलायती शासन विरुद्ध एकजुट भएर सङ्घर्ष गर्ने यो घोषणापत्रमा उल्लेख थियो। अमेरिकामा आज पनि 4 जुलाईमै स्वतन्त्रता दिवस मनाइन्छ। निर्णायक लडाईँ। यस घोषणापछि बेलायतले विद्रोह दबाउनका लागि 45,000 सैनिक पठायो। सुरुका केही महिना विद्रोहीलाई निकै कठिन भएको थियो। देशभरि बेलायती सेनाले वितण्डा मचायो। सुरुदेखि नै अमेरिकी जनताको अधिकारका पक्षमा फ्रान्सको नैतिक समर्थन थियो। उसले गोप्य रूपमा सेना र हतियार पठाइरहेको थियो। स्वतन्त्रता पक्षधर युद्धमा कमजोर भएपछि उसले 6 फेब्रुअरी 1778मा फ्रान्को अमेरिकी सन्धि गर्यो। यस सन्धिले फ्रान्सलाई पनि सीधा रूपमा अमेरिकाको समर्थनमा सेना पठाउने ढोका खोल्यो। यसपछि ठूलो सङ्ख्यामा फ्रान्सेली सेना अत्याधुनिक हतियारसहित जहाज हुँदै अमेरिका छिर्यो। 7 वर्षीय युद्ध 1756देखि 1763सम्ममा बेलायतसँग हारेको बदला फ्रान्सलाई लिनु थियो। त्यतिबेला फ्रान्सलाई सघाएको स्पेनलाई पनि बेलायतले अमेरिकामा आफ्नो उपनिवेश खोज्दाको पीडा थियो। ऊ पनि अमेरिकाको पक्षमा उभियो। अमेरिकामा युद्ध चलिरहेकै बेला फ्रान्स र स्पेनले अन्य बेलायती उपनिवेशमा पनि आक्रमण गरे। बेलायत रक्षात्मक अवस्थामा पुग्यो। यसरी अमेरिकी स्वतन्त्रता सङ्ग्राम बेलायत विरुद्ध स्पेन र फ्रान्सको पनि प्रतिष्ठाको विषय बन्यो। 19 अक्टोबर 1781मा लर्ड कोर्नवालिसले योर्क टाउनको युद्धमा आत्मसमर्पण गरे। यसपछि युद्धमा अमेरिकाको हात माथि पर्यो। बेलायतले अमेरिकालाई स्वतन्त्रता दिनका लागि आफ्ना अधिकारीलाई वार्तामा पठायो। बेलायतको प्रयास आफ्नो अधीनमै राखेर सीमित अधिकार दिने भन्ने थियो, तर अमेरिकाले यो वार्ता प्रयासलाई वास्ता गरेन, जसकारण 2 वर्ष युद्ध थप लम्बियो। युद्ध हार्दै गएपछि 3 सेप्टेम्बर 1783मा अमेरिकासँग सम्झौता गर्न बेलायत बाध्य भयो। फ्रान्सको भर्साइल्समा भएको यस सन्धिमा फ्रान्स र स्पेन पनि हस्ताक्षरकर्ता थिए। यस सन्धिमा हस्ताक्षर गरेर बेलायतले संयुक्त राज्य अमेरिकालाई एउटा स्वतन्त्र र सार्वभौम देशका रूपमा स्वीकार गर्यो। 7 वर्षीय युद्धमा फ्रान्सलाई साथ दिए बापत स्पेनले फ्लोरिडा गुमाउनु परेको थियो। उक्त उपनिवेश स्पेनलाई नै फिर्ता गर्न बेलायत तयार भयो। युद्ध सकिए लगत्तै अमेरिकाको भविष्यबारे बहस सुरु भयो। ब्रिटिस कालमा फरक फरक रूपमा अस्तित्वमा उपनिवेशलाई एउटै धागोमा जोडेर सिङ्गो राष्ट्रका रूपमा विकास गर्नु सहज थिएन। George Washington, James Madison, Alexander Hamilton लगायतलाई भर्खरै स्वतन्त्र भएको देश पतनको दिशामा जाने चिन्ता पनि थियो। हुन त अमेरिकाको पहिलो संविधान आर्टिकल्स अफ कन्फेडरेसनले कन्फेडरेसन कङ्ग्रेसलाई नियम बनाउने र राज्यहरूसँग राष्ट्र सञ्चालनका लागि रकम उठाउने अधिकार दिएको थियो।
तर ती राज्यलाई व्यापार गर्ने र पैसा छाप्ने अधिकार थिएन। यसको क्षतिपूर्ति, भूभागको स्वामित्व, कर र व्यापारको विषयलाई लिएर नयाँ स्वतन्त्र राज्य बीचै विवाद भयो। अलेक्जेन्डर ह्यामिल्टनले महासभा बोलाउन पहल थाले। मे 1787मा फिलाडेल्फियामा संवैधानिक भेला बोलाइयो। यहाँको स्टेट हाउसमा ढोका थुनेर प्रतिनिधि भेला भए। उनीहरूले भेलामा गरिएका छलफलका विषय गोप्य राख्ने कसम खाए ताकि मनमा लागेका सबै कुरा भन्न पाइयोस्। मत बाझिएका विषय बाहिर ल्याउँदा राष्ट्र निर्माणमा समस्या हुन सक्ने मनन गरेरै यस्तो निर्णय लिइएको थियो। अन्ततः यो भेला नयाँ संविधान जारी गरेर अमेरिकालाई एकीकृत राष्ट्र बनाउने दिशामा कोसे ढुङ्गा साबित भयो। शक्तिशाली सङ्घीय सरकारको परिकल्पना गरियो। भविष्यको निर्वाचन प्रणालीमा जनसङ्ख्याका आधारमा जनप्रतिनिधि चयन हुने वा सबै राज्यलाई बराबरी अधिकार दिने भन्नेबारे ठूलो बहस भयो। अन्त्यमा यी प्रतिनिधिले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा 30,000 व्यक्ति बराबर एक प्रतिनिधि र माथिल्लो सदन सिनेटमा 30,000 बराबर दुई प्रतिनिधि हरेक राज्यबाट चुनिएर आउने व्यवस्था गरे। दासलाई जनसङ्ख्या मान्ने वा नमान्ने भन्ने प्रश्न पनि थियो। अन्त्यमा भेलाका सहभागीले जनगणनाका क्रममा 5 जना दासको सङ्ख्यालाई 3 मान्ने निर्णय लिए। त्यस्तै 1808सम्म दास प्रथा कायम रहने निर्णय पनि भयो। गर्मीको समय 3 महिनासम्म चर्को बहस चल्यो। प्रतिनिधिले आफ्नो निर्णयलाई औपचारिक रूपमा लेख्नका लागि कमिटी अफ डिटेल स्थापना गरे। यसरी लेखिएका निर्णयलाई कमिटी अफ स्टाइल एन्ड एरेन्जमेन्टले अन्तिम दस्तावेजको रूप लियो। प्रारम्भिक मस्यौदामा रहेका 23वटा धारालाई संविधानको अन्तिम मस्यौदामा 7वटा धारामा झारिएको थियो। धारा 1मा दुई सदन हाउस र सिनेटका काम, कर्तव्य र जिम्मेवारी। धारा 2मा कार्यकारी निकाय राष्ट्रपति र उपराष्ट्रपतिको काम, कर्तव्य र जिम्मेवारी। धारा 3मा न्यायालयको स्वरूप र अधिकार। धारा 4मा राज्यको शक्ति र सीमितता। धारा 5मा संशोधन प्रक्रिया। धारा 6मा सर्वोच्चताको विषय उल्लेख थियो। त्यस्तै धारा 7मा 9वटा राज्यले पारित गरेपछि यस कानूनले संविधानको रूप लिने उल्लेख छ। 17 सेप्टेम्बर 1787मा प्रतिनिधिहरूले यसमा हस्ताक्षर गरे। यसले बलियो केन्द्रीकृत सरकारको परिकल्पना गरेको थियो। त्यही कारण सङ्घीयता पक्षधरले यसको चर्को विरोध पनि गरे। संविधान जारी भएको 2 वर्षपछि 30 अप्रेल 1789मा जर्ज वासिङटन अमेरिकाको पहिलो राष्ट्रपति बने। 8 जुनमा संविधानमा पहिलो संशोधन गर्नका लागि संसदमा जेम्स मेडिसनले बिल अफ राइट्स पेश गरे। धार्मिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, भेला गर्ने र ज्ञापनपत्र पेश गर्न पाइने स्वतन्त्रता लगायत जनअधिकारका विषय यसमा समावेश थिए। आफ्नो अधिकार गुम्ने भयले सशङ्कित बनेका सङ्घीयता पक्षधरका जायज माग सम्बोधन गर्न यो विधेयक ल्याइएको थियो। 15 डिसेम्बर 1791मा अमेरिकी संविधानमा पहिलो संशोधन गर्दै बिल अफ राइट्स समावेश गरियो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम औपनिवेशिक र साम्राज्यवादी युग विरुद्ध पहिलो क्रान्ति थियो। यसैबाट पाठ सिकेर धेरै उपनिवेशले आफूलाई कालान्तरमा स्वतन्त्र घोषणा गरे। स्वतन्त्रता सङ्ग्रामका मुख्य नेता जर्ज वासिङटन। 22 फेब्रुअरी 1732मा भर्जिनिया स्थित वेस्ट मोरल्यान्ड काउन्टीमा जर्ज वासिङटन जन्मिएका थिए। उनी स्वतन्त्रता सङ्ग्राममा विद्रोही सेनाको कमान्डर इन चिफ थिए। बेलायती फौज विरुद्ध जित हासिल गर्न उनले नेतृत्वदायी भूमिका निर्वाह गरे। अमेरिका स्वतन्त्र भएपछि उनी प्रथम राष्ट्रपति बने। जोन एडम्स। मासाचुसेट्स स्थित ब्रेन्ट्रीमा 30 अक्टोबर 1735मा जन्मेका एडम्सले स्वतन्त्रताका लागि 13 उपनिवेशलाई राजी गराउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनी अमेरिकाको दोस्रो राष्ट्रपति बने। थोमस जेफर्सन। 13 अप्रेल 1743मा उनी भर्जिनियाको अबलेमार्ली काउन्टीमा जन्मेका थिए। स्वतन्त्रता घोषणा दस्तावेजको मुख्य लेखकका रूपमा उनलाई सम्झने गरिन्छ। उनले जीवनभर मानिसको व्यक्तिगत स्वतन्त्रताको वकालत गरे। तेस्रो राष्ट्रपतिका रूपमा अमेरिकी प्रशासनको सुरुवाती जग बसालेका जेफर्सनको 4 जुलाई 1826मा भर्जिनियामा निधन भयो। स्यामुएल एडम्स।
27 सेप्टेम्बर 1722मा म्यासाचुसेट्सको बोस्टनमा जन्मेका स्यामुएल एडम्स स्वतन्त्रता पक्षधरका प्रिय नेता हुन्। उनले 1773मा बोस्टन टी पार्टीको योजना बनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। यद्यपि उनी यस आन्दोलनमा प्रत्यक्ष सहभागी थिएनन्। बेलायती सामान र शासन बहिष्कार गर्नका लागि उनले अमेरिकीलाई प्रेरित गरे। स्वतन्त्रता घोषणामा उनको महत्त्वपूर्ण भूमिका थियो। स्वतन्त्रतापछि उनले म्यासाचुसेट्सको गभर्नरको जिम्मेवारी पाए। जोन हानकक 12 जनवरी 1737मा म्यासाचुसेट्सको ब्रेन्ट्रीमा हानककको जन्म भएको थियो। फिलाडेल्फियामा दोस्रो भेला जसले अमेरिकालाई स्वतन्त्र घोषणा गर्यो उनकै अध्यक्षतामा भएको थियो। स्वतन्त्रता घोषणाको दस्तावेजमा सबैभन्दा पहिलो हस्ताक्षर उनैले गरेका थिए। कालान्तरमा उनी म्यासाचुसेट्सको गभर्नर बने। प्याट्रिक हेनरी भर्जिनियाको स्टुडलीमा 29 मे 1736मा हेनरीको जन्म भएको थियो। मलाई स्वतन्त्रता देऊ वा मृत्यु देऊ भन्ने अभिव्यक्तिका लागि उनी चर्चित छन्। स्वतन्त्रताको पक्षमा आवाज बुलन्द बनाउन उनको महत्त्वपूर्ण भूमिका थियो। अमेरिका स्वतन्त्र भइसकेपछिको संवैधानिक बहसका क्रममा उनी सङ्घीयता विरोधी खेमाको नेतृत्वकर्तामध्ये एक थिए। बेन्जामिन फ्र्याङ्कलिन 17 जनवरी 1707मा बोस्टनमा जन्मेका फ्र्याङ्कलिन एक बहुआयामिक व्यक्तित्व थिए। राजनीति, कूटनीति र विज्ञानमा उनको योगदान महत्त्वपूर्ण छ। अमेरिकी क्रान्तिमा फ्रान्सको समर्थन जुटाउन उनले महत्त्वपूर्ण भूमिका खेले। त्यस्तै स्वतन्त्रताको घोषणा र कालान्तरमा अमेरिकी संविधानको मस्यौदा तयार गर्न पनि महत्त्वपूर्ण योगदान गरे। जेम्स मेडिसन भर्जिनियाको पोर्ट कोनवेमा 16 मार्च 1751मा जन्मेका जेम्स मेडिसनलाई अमेरिकी संविधानका पिता भनेर पनि भनिन्छ। उनले संविधान र बिल अफ राइट्सको मस्यौदा तयार गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। कालान्तरमा उनले अमेरिकाको राष्ट्रपतिका रूपमा पनि सेवा गरे। अमेरिकी प्रजातन्त्रलाई आकार दिन उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। गृहयुद्धले खनेको समानताको जग। स्वतन्त्रता सङ्ग्रामपछि आधुनिक विश्वको पहिलो लिखित संविधान र सङ्घीय गणतान्त्रिक शासन प्रणाली अमेरिकामा लागू भयो। तर अधिकारका लागि यसपछि पनि धेरै आन्दोलन भए। 12 अप्रिल 1861देखि 26 मे 1865सम्म चलेको गृहयुद्ध अमेरिकी जनतालाई अधिकार सम्पन्न बनाउने एउटा महत्त्वपूर्ण परिघटना थियो। दास प्रथाको निरन्तरता र अन्त्य गर्न चाहनेहरू बीचको टकराव, राज्यका अधिकार र आर्थिक असमानता यस गृहयुद्धका प्रमुख कारक थिए। उत्तरी राज्यहरू Connecticut, Illinois, Indiana, Iowa, Kansas, Maine, Massachusetts, Michigan, Minnesota, New Hampshire, New Jersey, New York, Ohio, Pennsylvania, Rhode Island, Vermont विकास र समृद्धिको यात्रामा दक्षिणभन्दा अगाडि रहे। यी राज्यमा उद्योगधन्दा राम्ररी फस्टाइरहेका थिए। आर्थिक वृद्धि तेज थियो। दक्षिणतर्फका राज्यहरू Alabama, Arkansas, Florida, Georgia, Kentucky, Louisiana, Mississippi, North Carolina, South Carolina, Tennessee, Texas, Virginia राज्यहरू कृषिमा आधारित थिए। 1850 ताका दक्षिणतिरका राज्यको कुल जनसङ्ख्या 2 करोड 20 लाख हाराहारीमा थियो। उत्तरतर्फ 90 लाख मानिसहरूमध्ये 35 लाख त दासै थिए। उत्तरी राज्यमा औद्योगिक विकास तेज थियो। प्राकृतिक स्रोत, उद्योग धन्दाका लागि आवश्यक पूर्वाधार र जनशक्ति, पुँजी र प्राविधिक विकास यहाँ राम्रो थियो। पानी, कोइला, फलाम, स्टिल बनाउन आवश्यक कच्चा पदार्थ लगायत यहाँ प्रचुर मात्रामा थियो। सुरुङ, रेल, सडक लगायत पूर्वाधार बनिरहेका थिए। न्युयोर्क, बोस्टन, फिलाडेल्फिया जस्ता सहर व्यापारिक केन्द्रका रूपमा विकास भइरहेका थिए। युरोपमा चलिरहेको युद्ध र अस्थिरताबाट असुरक्षित महसुस गरेकाहरू ठूलो सङ्ख्यामा अमेरिका आइरहेका थिए। औद्योगिकीकरण तेज भएकाले लगानी र रोजगारीका अवसर उत्तरतर्फ धेरै थिए। त्यहाँ धार्मिक विभेद पनि कम थियो। त्यसैले आप्रवासीको रोजाई उत्तरी राज्य नै बने। उनीहरूले नयाँ सिप, पुँजी र प्रविधि मार्फत अर्थतन्त्रलाई थप मजबुत बनाउन भूमिका खेले। टेक्सटाइल, मेसिनरी, यातायात, आविष्कार लगायत क्षेत्रमा क्रान्ति भइरहेको थियो।
स्वदेशी उद्योगलाई प्रवर्धन र संरक्षण गर्ने सरकारी नीति औद्योगिक विकासको अर्को आधार थियो। अमेरिका स्वतन्त्र भएदेखि नै सरकारले यस्तो नीति लिएको थियो। 1789मै राष्ट्रपति जर्ज वासिङटनले संरक्षित करलाई कानूनका रूपमा लागू गरेका थिए। यस कानून अन्तर्गत विदेशबाट आयात हुने वस्तुमा स्वदेशी वस्तुको दाँजोमा धेरै कर लाग्थ्यो, जसको लक्ष्य स्वदेशी सामग्रीको प्रयोगलाई बढावा दिनु थियो। दक्षिणतर्फका राज्य कृषिमा निर्भर थिए। दासलाई खेती गर्न लगाएर जमिनदारले कृषिजन्य उत्पादन युरोपमा बेच्ने गर्थे। त्यसको बदलामा युरोपबाट टेक्सटाइल्स, कृषि उपकरण, यातायातका साधन, विलासी सामग्री, वाइन लगायत आयात हुने गर्थ्यो। अब यी सामग्री स्वदेशी बजारमै बन्न थालिसकेका थिए। विदेशी सामग्रीमा चर्को भन्सार शुल्क लगाइएका कारण स्वदेशी उत्पादन कम मूल्यमै बजारमा उपलब्ध थिए। दक्षिणका कृषकले पनि उत्तरका कारखानामा बनेका सामग्री प्रयोग गर्न थालिसकेका थिए। दक्षिणी राज्यकै कतिपय राजनीतिज्ञले उत्तरी राज्यसँगको व्यापार एकतर्फी भइरहेको आरोप लगाइरहेका थिए। उत्तरी राज्य कृषिमा आत्मनिर्भर भएकाले त्यहाँ दक्षिणका कृषि उत्पादन निकै कम मात्रै जान्थ्यो। तर उत्तरका कारखानामा बनिरहेका सामग्री दक्षिणी बजारमा धमाधम आइरहेका थिए। दक्षिणी राज्यहरूको अर्को चिन्ता यसले युरोपसँगको सम्बन्ध र व्यापार सन्तुलनमा असर गर्छ भन्ने थियो, किनकि आफ्नो सामग्रीको बिक्री अमेरिकी बजारमा घटेपछि युरोपका देशहरूले पनि दक्षिणबाट कृषिजन्य सामग्रीको ढुवानी कम गर्न सक्ने जोखिम थियो। यसको प्रत्यक्ष घाटा दक्षिणलाई हुने थियो। त्यही कारण युरोपेली सामग्रीमा लाग्ने भन्सार शुल्क घटाउन उनीहरूले पैरवी गरिरहेका थिए। उत्तरलाई थप धनी र शक्तिशाली बनाउनुभन्दा युरोपबाट सामान किन्नु फाइदाजनक हुने विश्लेषण दक्षिणी राज्यको थियो। जनसङ्ख्या अनुसारको प्रतिनिधित्व हुने सिनेटमा उसै पनि उत्तरको प्रभुत्व थियो। उत्तरका उद्योगमा उत्पादित सामग्री दक्षिणमा बिक्री गर्ने वातावरण बनाउन सरकारले जति ध्यान दिइरहेको थियो, दक्षिणमा उत्पादित कृषिजन्य सामग्रीको बजारीकरणबारे त्यति सोचेको थिएन। दक्षिणमा जनसङ्ख्याको ठूलो हिस्सा दासको थियो। ती दासलाई खेतीमा लगाएर मालिकले कृषिजन्य उत्पादन बिक्री गर्थे। फाइदाका लागि कहिलेकाहीँ दासै बिक्री गरिदिन्थे। पत्र पत्रिकामै दास बिक्रीको सूचना प्रकाशित हुन्थ्यो। धेरै दास राख्न सक्नेलाई समृद्ध मानिन्थ्यो। उत्तरतर्फका राज्यलाई उत्पादकत्व र नाफासँग सरोकार थियो। यसका लागि दक्ष सिप भएका मेहनती कामदार चाहिन्छ। प्रतिफल नआउने कामदारलाई बाँधेर राख्न उनीहरूलाई रुचि थिएन। उनीहरू स्वतन्त्रता र अधिकार दिएर मजदुरलाई देशको औद्योगिकीकरणसँग जोड्न चाहन्थे, जसकारण उत्पादकत्व बढोस् र देश विकासमा टेवा पुगोस्। दास प्रथामा दुई ध्रुवका राज्यबीच देखिएको यो वैचारिक मतभेद कालान्तरमा गृहयुद्धको मुख्य कारण बन्नेवाला थियो। भेरमन्ट राज्यले 1777मै दास प्रथा अन्त्यको घोषणा गरेको थियो। म्यासाचुसेट्स र न्यू ह्याम्पसायरले 1783मा दास प्रथा अन्त्य गरे। यो सङ्ख्या बढ्दै गएर 1850सम्म आइपुग्दा उत्तरका थोरै राज्यमा मात्रै दास प्रथा बाँकी थियो। ती राज्यमा पनि यसको अन्त्यका लागि चर्को बहस र अभियान चलाइएको थियो। रिपब्लिकन पार्टीको उदय। 1854मा अमेरिकी संसदले कान्सास नेब्रास्का ऐन पारित गर्यो। यसलाई इलिनोइजका सिनेटर स्टेफन डगलसले प्रस्ताव गरेका थिए। यसअघि 1820को मिजौरी सम्झौताले लुसियाना इलाकाबाट उत्तरतर्फका क्षेत्रमा दास प्रथामाथि रोक लगाएको थियो। तर नेब्रास्का ऐनले उक्त सम्झौता खारेज गर्दै दास प्रथाका विषयमा कान्सास र नेब्रास्कावासीका जनतालाई नै निर्णय लिने अधिकार दियो। यसपछि कान्सासमा दास प्रथाका पक्षधर र विपक्षी बीच प्रदर्शन र दङ्गा हुँदा धेरैको ज्यान गयो। सबैको बराबरी हक सुरक्षित गर्ने लक्ष्यसहित रिपब्लिकन पार्टी स्थापना भयो। सन् 1857मा सर्वोच्च अदालतले 11 वर्षदेखि चलिरहेको ड्रेड स्कटको मुद्दाको फैसला सुनायो। आफ्नो परिवारले मालिकनीबाट छुटकारा पाउनुपर्ने स्कटको माग थियो। आफू इलिनोइज र विस्कन्सिन इलाकामा 4 वर्षदेखि बसेको र उक्त इलाकामा दास प्रथा अवैध रहेकाले आफ्नी पत्नी, दुई छोरी र स्वयं दासत्वबाट मुक्त हुन पाउनुपर्ने उनको माग थियो।
तर यो मुद्दा स्कटको पक्षमा आएन। उनी वा उनी जस्ता अफ्रिकी मूलका कुनै पनि मानिसले अमेरिकामा नागरिकता दावी गर्न नपाउने भएकाले सङ्घीय अदालतमा मुद्दा दर्ता गर्न नसक्ने फैसलामा उल्लेख थियो। त्यस्तै उत्तरतर्फका इलाकामा दास प्रथा अन्त्य गर्ने गरी भएको मिजौरी सम्झौता असंवैधानिक रहेको अदालतले ठहर गर्यो। यस सम्झौताले नागरिकलाई उनीहरूको सम्पत्ति अर्थात् दासबाट कानुनी प्रक्रिया बिनै वञ्चित गरेको उक्त फैसलामा उल्लेख थियो। अर्थात् यति बेलासम्म पनि दासलाई नागरिकको सम्पत्ति ठान्ने गरिन्थ्यो। दक्षिणी राज्यहरू यस निर्णयले खुसी भए, तर उत्तरतर्फका राज्यहरूले चर्को आलोचना गरे। तात्कालीन रोजर बी टेनेसहित अधिकांश न्यायाधीश दास प्रथा संरक्षणमा लागेको उनीहरूको आरोप थियो। भर्खरै स्थापित भएको रिपब्लिकन पार्टीले यसलाई राजनैतिक मुद्दा बनाउँदै थियो। पुरानो पार्टी डेमोक्रेटिकमा पनि दास प्रथालाई लिएर उत्तर र दक्षिणका सांसदहरूबीच मतभेद देखियो, जो कालान्तरमा पार्टी विभाजनको कारक बन्नेवाला थियो। 1860को राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीबाट गरिब किसानका छोरा अब्राहम लिङ्कन उम्मेद्वार बने। लोकप्रिय तथा खरो वक्ताका रूपमा स्थापित लिङ्कनले दास प्रथा नैतिक रूपमा गलत भएको बताउने गरेका थिए। तत्कालै दास प्रथा अन्त्य गर्न सम्भव नभए पनि नयाँ क्षेत्रमा यसलाई फैलन दिन नहुने उनको सोच थियो। डेमोक्रेटिक पार्टी विभाजित थियो। उत्तरी डेमोक्रेटिक पार्टीबाट स्टेफन डगलस र दक्षिणी डेमोक्रेटिक पार्टीबाट जोन ब्रेकिनरिगले उम्मेदवारी दिएका थिए। डगलस दास प्रथाबारे नागरिकले आफै निर्णय लिन पाउनुपर्ने विचार राख्थे। अर्कोतर्फ दास प्रथा संरक्षण र विस्तार हुन पाउनुपर्ने ब्रेकिनरिग्डको मान्यता थियो। संवैधानिक युनियन पार्टीले जोन बेललाई उठाएको थियो। यी उम्मेद्वार दास प्रथालाई राष्ट्रबाट निर्मूल गर्नुपर्ने मान्यतामा अडिग थिए। 6 नोभेम्बरमा सम्पन्न निर्वाचनमा लोकप्रिय मत 39.8% ल्याएका अब्राहम लिङ्कन 5 डिसेम्बरमा 303 इलेक्टोरल मतमध्ये 180 मत ल्याएर राष्ट्रपतिमा चुनिए। 4 मार्च 1861मा उनले पद तथा गोपनीयताको शपथ लिने तय थियो। तर लिङ्कनलाई स्वीकार्न नसक्नेले उनको कार्यकाल सुरु हुनु अघि नै विद्रोह थाले। देश विभाजन, नयाँ संविधान र समानान्तर सरकार घोषणा। बेलायतबाट 13 उपनिवेश मिलेर स्वतन्त्रता हासिल गरेका थिए। स्वतन्त्रतापछि अन्य धेरै उपनिवेश तथा राज्य पनि अमेरिकाकै हिस्सा बने, किनकि यहाँ आर्थिक विकास निकै राम्रो थियो। गृहयुद्ध सुरु हुँदासम्म अमेरिकामा कुल 34वटा राज्य थिए। यी राज्यमध्ये उत्तरतर्फका राज्यले लिङ्कनलाई नै राष्ट्रपति माने, तर दक्षिणतर्फका राज्य उनलाई मान्न तयार थिएनन्। दक्षिण क्यारोलिनाले 20 डिसेम्बरमा संयुक्त राज्य अमेरिकाबाट अलग भएको घोषणा गर्यो। 4 फेब्रुअरीमा 7वटा राज्य दक्षिण Carolina, Mississippi, Florida, Alabama, Georgia, Louisiana र टेक्सासका प्रतिनिधि भेला भएर कन्फेडेरेट अफ अमेरिका स्थापनाको घोषणा गरे। 4 दिनपछि अलाबामाको मोन्टगोमेरीमा भएको भेलाले अन्तरिम संविधान तय गर्यो। यसको भोलिपल्ट जेफर्सन डेभिस अन्तरिम राष्ट्रपति चुनिए। गृहयुद्ध निम्त्याउने भयावह अवस्थालाई बुझेका लिङ्कनले यसलाई टार्न दक्षिणका राज्यसँग वार्ताको प्रयास गरेका थिए। उनले दास प्रथा कायम रहेका राज्यबाट त्यसलाई तत्काल नहटाउने प्रतिबद्धता पनि जनाए, तर दक्षिणी राज्यहरू लिङ्कनलाई स्वीकार्न तयार थिएनन्। वर्षौंदेखि उम्लिएको तनाव गृहयुद्ध बनेर पोखिने भयो। पहिलो आक्रमण कन्फेडेरेट फौजले नै गर्यो। यस फौजले दक्षिण क्यारोलिना स्थित चार्ल्सटनको समुद्री किल्ला फोर्ट सम्टरमा 12 अप्रिल 1861मा आक्रमण गर्यो। लिङ्कनले यसको रक्षाका लागि ठूलो सङ्ख्यामा सैनिक र स्वयंसेवकसहितको एउटा बेडा फ्लिट पठाए। तर 2 दिन लगातार कन्फेडेरेटले हमला गरेपछि सम्टरका कमान्डर मेजर रोबर्ट एन्डरसेनले किल्ला छाड्नु पर्यो। अप्रिल 17मा भर्जिनिया, मेमा अर्कान्सास र उत्तरी क्यारोलिना, जुनमा टेनेसी पनि कन्फेडेरेटमा जोडिए। अब 34 राज्यमध्ये 23वटा सङ्घीय सरकार अर्थात् युनियन पक्ष र 11वटा कन्फेडेरेट पक्षमा लागे। सङ्घ सरकारबाट अलग हुन पाउने आत्मनिर्णयको अधिकार राज्यसँग रहेको कन्फेडेरेट पक्षधरको दावी थियो।
उनीहरू दास प्रथा कायमै हुनुपर्ने पक्षमा थिए। दास प्रथा कायम भएका मिजौरी, केन्टुकी र मेरील्यान्ड जस्ता राज्य युनियनमै थिए, तर यहाँका अधिकांश जमिनदारको सद्भाव कन्फेडरेटलाई थियो। युनियनसँग राम्रा हतियार, पर्याप्त स्रोत र ठूलो सङ्ख्यामा सेना थियो। यता कन्फेडरेटसँग रोबर्ट इली, जोनाथन ज्याक्सन लगायत कुशल जनरल थिए। 21 जुलाई 1861मा पहिलो युद्ध बुल रनमा सुरु भयो। 35,000 कन्फेडरेट सिपाही थोमस जोनाथन स्टोनवाल ज्याक्सनको कमान्डमा थिए। उनीहरूले यहाँबाट ठूलो सङ्ख्याका युनियन फौजलाई वासिङटन डिसीतर्फ खेदे। युनियनको हालत खराब भएपछि अब्राहम लिङ्कनले 5 लाख नयाँ सैनिक भर्ती गर्नुपर्यो। युद्ध लामै चल्ने तय भएकाले दुवै पक्षले सेनाको भर्ती बढाउन थालेका थिए। युद्ध सुरु भएको केही महिनापछि जर्ज म्याकेलनाले अनुभवी जनरल विनफिल्ड स्कटलाई युनियन आर्मीको सेनापतिका रूपमा विस्थापित गरे। म्याकेलना फौजमा लोकप्रिय थिए किनकि उनी आफ्ना सैनिकको सुरक्षाको निकै ख्याल राख्थे। 1862मा म्याकेलनाले पोटोम्याकको सेनालाई योर्क र जेम्स रिभर बीचको पेनेन्सुलामा नेतृत्व गरे। उनले योर्क टाउन 4 मेमा कब्जा गरे, तर 25 जुनदेखि जुलाई 1 सम्म रोबर्ट इली र ज्याक्सनको संयुक्त कन्फेडरेट फौजले त्यहाँ सङ्गठित भएर 7 दिन लड्यो। म्याकेलनले थप फौज आवश्यक रहेको बताए, तर लिङ्कनले पठाएनन्, बरु पोटामिकको सेनालाई वासिङटन फिर्ता बोलाए। म्याक्लेलनले विपक्षी सेनालाई आवश्यकताभन्दा बढी आँकेको, युद्धभूमिमा आक्रामकता देखाउन नसकेको र ज्यादा सतर्कता अपनाएको लिङ्कनको बुझाइ थियो। खासमा लिङ्कनले यति बेलासम्म युद्धलाई गम्भीर लिइसकेका थिएनन्। उनी कन्फेडरेटलाई कमजोर आँकिरहेका थिए। म्याक्लेलनसँग लिङ्कन असन्तुष्ट हुनुको राजनैतिक कारण पनि थियो। यी सेनापति डेमोक्रेटिक पार्टीको विचारधारासँग नजिक थिए। 1862को मध्यमा म्याक्लेलनलाई सेना प्रमुखबाट हटाएर पोटाम्याकको कमान्डरको भूमिका दिइयो। हेनरी डब्लु हेल्लेकलाई सेनापति बनाइयो। यस अवधिमा कन्फेडरेट सेना फरक फरक मोर्चामा अघि बढिरहेको थियो। ज्याक्सनको नेतृत्वमा एउटा र रोबर्ट लीको नेतृत्वमा अर्को फौज थियो। 29 अगस्टमा जोन पोपको कमान्डमा रहेको युनियन सेनासँग बुल रनमा रोबर्ट लीको भिडन्त भयो, जसमा युनियनको फौज नराम्ररी हारेर वासिङटन फर्कियो। बुल रनमा पाएको यो विजयपछि रोबर्ट ली उत्तरतर्फ अघि बढ्न थाले। लिङ्कन र सेनापति हेल्लेकबाट फरक फरक आदेश आउने भएकाले पोटाम्याकका कमान्डर म्याक्लेलन अन्योलमा थिए। अन्त्यमा उनले आफ्नो दस्तालाई आफ्नै योजनामा संयोजित गरे। त्यसपछि 14 सेप्टेम्बरमा मेरील्यान्डमा कन्फेडरेट सेनामाथि हमला गरे। रक्षात्मक बनेको लीको सेना साप्सबर्ग नजिकको एन्टिटम क्रिकमा गएर लुक्यो। 17 सेप्टेम्बरमा पोटाम्याकको सेनाले एन्टिटम क्रिकमा लुकेको कन्फेडरेट सेनामाथि हमला गर्यो। ब्याटल अफ एन्टिटम गृहयुद्धको सबैभन्दा रक्तपातपूर्ण दिन थियो। यस लडाईँमा सङ्घका 69,000 सेनामध्ये 12,410 जना मारिए। कन्फेडरेटका 52,000 सैनिकमध्ये 13,724 मारिएका थिए। यो लडाईँले दुवै पक्षलाई ठूलो क्षति पुर्याएको थियो। त्यस अर्थमा दुवै पक्षका लागि नतिजा राम्रो थिएन। तर युनियनले जनरल रोबर्ट ली नेतृत्वको कन्फेडरेट सेनालाई उत्तरतर्फ बढ्न रोकेको थियो। यसले युनियन पक्षधरको मनोबल बढाउन भूमिका खेल्यो। राजनैतिक र रणनीतिक रूपमा चतुर राष्ट्रपति लिङ्कनले यसको फाइदा लिनेवाला थिए। दास मुक्तिको घोषणा। दक्षिणतर्फका राज्यलाई युद्धमा कमजोर बनाउने रणनीतिक लक्ष्यसहित लिङ्कनले 22 सेप्टेम्बर 1862मा दास मुक्तिको घोषणापत्र जारी गरे। तत्कालीन विदेश मन्त्री विलियम एच स्युर्डले लिङ्कनका तर्फबाट यस घोषणापत्र जारी गरेका थिए, जसमा कन्फेडरेटेड विद्रोही राज्यको सङ्गठन राज्यका सबै दास 1 जनवरी 1963देखि मुक्त हुने उल्लेख थियो। ती दासलाई अमेरिकाको सशस्त्र सेनामा पनि स्वीकार गरिने यसमा उल्लेख थियो।
कुनै पनि राज्य वा राज्य अन्तर्गतका भूभाग जहाँका व्यक्ति अमेरिकी सरकार विरुद्ध विद्रोहमा छन्, त्यहाँका दास सधैँका लागि स्वतन्त्र हुनेछन्। अमेरिकी राष्ट्रपति, अमेरिकाको सरकार र यसको सेना तथा जलसेनाले ती व्यक्तिको स्वतन्त्रता रक्षा गर्नेछ। म यो पनि घोषणा गर्दछु कि उनीहरूलाई अमेरिकाको सैन्य सेवामा स्वीकार गरिनेछ, घोषणापत्रमा उल्लेख थियो। तर उत्तरतर्फका राज्य कायम रहेको दास प्रथाबारे यसमा केही उल्लेख थिएन। यसको ठूलो रणनीतिक अर्थ थियो। राष्ट्रपति लिङ्कन युनियनको स्वार्थ बचाउन नभएर दासता अन्त्य गर्न लडिरहेका छन् भन्ने सन्देश यसले दियो। सीमावर्ती क्षेत्रबाट दासहरू भागेर युनियनतर्फ आउने क्रम बढ्यो, जसकारण दक्षिणी राज्यहरूको अर्थतन्त्र र सैन्य तागत थप घट्यो। युनियनलाई अन्तर्राष्ट्रिय शक्तिको समर्थन पनि प्राप्त भयो। विशेष गरी फ्रान्स र बेलायतले यस घोषणाको स्वागत गरे। स्वतन्त्रता खोज्दै दक्षिणबाट भागेका दासले मजदुरी, कुक, गाइड, स्काउट लगायत विभिन्न काम गरेर उत्तरको अर्थतन्त्रमा योगदान पुर्याए। सेनामा भर्ती हुने अफ्रो अमेरिकी युवाको सङ्ख्या पनि बढ्न थाल्यो। 7 नोभेम्बर 1865मा लिङ्कनको आदेशमा म्याकेलनलाई हटाएर सेनापति हेल्लेकले पोटोम्याकको कमान्ड एम्ब्रोस ई बर्नसाइडलाई दिए। म्याकेलनले आक्रामक कारवाही नगरेकाले कन्फेडरेटतर्फ कम क्षति भएको लिङ्कनको बुझाइ थियो। 13 डिसेम्बरमा फ्रेडरिक्सबर्गमा कन्फेडरेट सेनामाथि बर्नसाइड नेतृत्वको युनियन सेनाले हमला गर्यो, तर बढी आक्रामक हुन खोज्दाको परिणाम नमिठो मिल्यो। यस लडाईँमा युनियनतर्फका धेरै सेना मारिएपछि जोसेफ हुकरलाई पोटोम्याकका नयाँ कमान्डर तोकियो। मध्य जाडोको यो समय दुवै पक्षका सैनिक राप्पाहानोक नदीका दुई किनारमा ज्यान जोगाएर बसे। पोटोम्याकका नयाँ कमान्डर जोसेफ हुकर कुशल योद्धा थिए। उनलाई फाइटिङ जो पनि भनिन्छ। 1863को वसन्तमा कन्फेडरेटमाथि ठूलो आक्रमण गर्ने योजना हुकरको थियो, तर कन्फेडरेट सेनाले 1 मेमा आश्चर्यजनक रूपमा युनियनमाथि हमला गर्यो। क्षति कम गर्न हुकरले आफ्नो सेनालाई चान्सेलर्स भिल्ली फिर्ता बोलाए। रोबर्ट ली कन्फेडरेट कमान्डरको सेना युनियन सैनिकलाई पछ्याउँदै चान्सेलर्स भिल्ली आयो। यहाँ उनीहरूले युनियन पक्षलाई ठूलो क्षति पनि गराए, तर त्यसको मूल्य आफैलाई चर्को पर्न गयो। कन्फेडरेटका 13,000 जवान मारिए, जो उनीहरूको कुल सैनिकको 22% थियो। सङ्घले आफ्ना 17,000 गुमायो, जो 15% थियो। जुनमा रोबर्ट लीले उत्तरतर्फ अर्को आक्रमण थाले। 1 जुलाईमा दक्षिण पेन्सिल्भेनियाको गेटिसबर्ग नजिक युनियनका जनरल जर्ज मिडेको कमान्डमा रहेको सेनामाथि हमला भयो। 3 दिनसम्म भयङ्कर युद्ध चल्यो, तर कन्फेडरेटहरू युनियनको केन्द्रमा घुस्न असफल भए। उनीहरूका झन्डै 60% जवान यस युद्धमा मारिए। बचेका कन्फेडरेट सेना भर्जिनियातर्फ भागे। उत्तरतर्फ कन्फेडरेटको अन्तिम विस्तार योजना समाप्त भयो। जुलाई 1863मा युलिसिस एस ग्रान्टको कमान्डमा युनियन सेनाले मिसिसिपीको भिक्सबर्ग कब्जा गर्यो। यो जित पश्चिमतर्फ युद्धको निर्णायक मोड हुनेवाला थियो। तर जर्जियाको सिकागौगा क्रिकमा कन्फेडरेसन पक्ष विजयी भयो। यसपछि सेप्टेम्बरमा लिङ्कनले जनरल ग्रान्टलाई थप अधिकार दिए। धेरै अधिकार पाएका ग्रान्ट ठूलो सेना बोकेर नोभेम्बरमा चिकागौगा नजिकको टेनेस्सी स्थित चट्टागोमामा भिड्न गए, जहाँ उनले विजय हासिल गरे। ग्रान्टलाई लिङ्कनले 1864 मार्चमा सेनापति नियुक्त गरे। यसपछि विलियम टेकुम्से सेर्मनलाई पश्चिमी कमान्ड छाडेर ग्रान्ट वासिङटन गए। त्यहाँबाट पोटोम्याकको सेना लिएर उत्तरी भर्जिनियामा गए। मे 1864मा वाइल्डरनेस र स्पोसिल्भेनियाको युद्ध तथा जुनमा कोल्ड हार्बर र पिटर्सबर्गमा ठूलो क्षति बेहोरेर पनि ग्रान्टले हार मानेनन्। उनी कन्फेडरेट फौजलाई भगाउने उद्देश्यले अघि बढिरहे। त्यस क्रममा महत्त्वपूर्ण रेलरोड सेन्टर पिटर्सबर्ग घेरेर 9 महिनासम्म आफ्नो अधिपत्य कायम राखे। सेप्टेम्बरमा कन्फेडरेट सेनालाई भगाएर सेरम्यानले एटलान्टा कब्जा गरे।
यसपछि उनले यहाँबाट 60,000 युनियन सेनासहित मार्च अफ सी गरे। यो दस्ताले माकोन, मिल्गेभिल्ली हुँदै 21 डिसेम्बरमा साभाना कब्जा गर्यो। यस सेनाले मार्च पासका क्रममा युनियनको शक्ति प्रदर्शन गर्यो। रेलका लिग, खाद्यान्न आपूर्ति, पुल, कारखाना लगायत पूर्वाधार ध्वस्त गर्ने लगायत गरेर अराजकता पनि मचायो। कन्फेडरेट राज्यका अधिकारी तथा जमिनदारलाई युनियनसँग लड्न सकिँदैन भन्ने सन्देश पनि यस मार्चले दिएको थियो। फेब्रुअरीको मध्यसम्म कोलम्बिया, चार्ल्सटन र दक्षिण क्यारोलिना लगायत इलाका शेरम्यानको कब्जामा परिसकेका थिए। यसपछि जेफरसन डेभिसनले रोबर्ट लीलाई कन्फेडरेट फौजको सुप्रिम कमान्डर बनाए, तर ढिला भइसकेको थियो। उत्तरी क्यारोलिनाबाट घुसेको शेरम्यानको फौजले फेयटभिल्ली, महत्वनभिल्ली, गोल्ड्सबोरो, रैले लगायत क्षेत्र मध्य अप्रिलसम्म कब्जामा लिइसकेको थियो। कन्फेडरेटका लागि महत्त्वपूर्ण मानिएका पिटर्सबर्ग र रिचमन्ड युनियन सेनाको घेराबन्दीमा थिए। थकित भइसकेका कन्फेडरेट सेनाले लीको नेतृत्वमा 25 मार्च 1865मा प्रतिरोधको अन्तिम प्रयास गरे। उनीहरूले युनियनको नियन्त्रणमा रहेको फोर्ट स्टेडम्यान कब्जा गरे, तर लगत्तै युनियन सेनाले प्रत्याक्रमण गरेर उनीहरूलाई हरायो। अप्रिल 2 को मध्यरात लीका सेना रिचमन्डबाट भागे। यसको झण्डै एक सातासम्म ग्रान्ट र जनरल मेडीले कन्फेडरेट सेनालाई अप्पोम्याटोक्स नदी आसपास निगरानी गरिरह्यो। उनीहरू भाग्न नसकुन् भनेर युनियन सेनाले पछ्याइरहेको थियो। अन्त्यमा कन्फेडरेटसँग भाग्ने बाटो पनि थिएन। लीले बाध्य भएर अप्पाम्याटोक्स कोर्ट हाउसमा 9 अप्रेलमा आत्मसमर्पण गरे। यसलाई युनियनतर्फका सेनापति ग्रान्टले सहजै स्वीकारे। कन्फेडरेट पक्षसँग सहानुभूति राख्ने अभिनेता जोन विल्क्स बुथले वासिङटन स्थित फोर्ड नाटकघरमा 14 अप्रिलमा गोली हानेर राष्ट्रपति लिङ्कनको हत्या गरे। यसरी विजयको सङ्घारमा अमेरिकाले आफ्ना महान नेतालाई गुमाउनु पर्यो। 26 अप्रेलमा जोन स्टोनले डुरह्याम स्टेसनमा शेरम्यानसँग आत्मसमर्पण गरेपछि गृहयुद्ध अन्त्य भयो। यति बेलासम्म दुवै पक्ष गरेर 6,20,000को ज्यान गइसकेको थियो। दशौं लाख घाइते भएका थिए। कन्फेडरेट पक्षको आत्मसमर्पणपछि अमेरिका फेरि एकताबद्ध भयो। 6 डिसेम्बर 1865मा संविधानमा 13औं संशोधन गरियो। कुनै पनि व्यक्तिलाई दास बनाएर राख्न नपाइने यसमा उल्लेख छ। 9 अप्रिल 1866मा अमेरिकी संसदले सिभिल राइट्स एक्ट पारित गर्यो, जसले दासलाई पनि अन्य नागरिकमा सम्पत्ति किन्ने, श्रम सम्झौतामा हस्ताक्षर गर्ने, मुद्दा हाल्न पाउने, साक्षी बस्न पाउने लगायत अधिकार पूर्व दासलाई दिइएको थियो। 25 फेब्रुअरी 1869मा संसदले संविधान संशोधन गर्दै वर्ण, जाति र रङका आधारमा मतदान गर्न रोक लगाइएका मानिसलाई पनि मतदानको अधिकार दियो। गृहयुद्धबाट पाठ सिकेका अमेरिकी बीच राष्ट्रिय एकताको भावना बढ्न थाल्यो। बिस्तारै आफूमाथि भएका अन्याय र विभेदबारे नागरिकले खुलेर बोल्न सक्ने, आन्दोलन गर्न सक्ने वातावरण बन्यो। दक्षिणतर्फ पनि उद्योग धन्दा खुल्दै गए। अमेरिकाले 20औं शताब्दीको सुरुमा आफूलाई वैश्विक शक्ति र दोस्रो विश्वयुद्धपछि महाशक्तिका रूपमा उभ्याउन सफल भयो।